हामीले 2 वर्ष अगाडि रंगेली नगरपालिकाका 29वटा सम्म विद्यालयहरूमध्ये 12वटा माविमा यी हाजिरी लगाएका थियौँ र लगभग हाम्रो 6 महिना निरन्तर चल्यो। पछि यो कोभिडको कारणले गर्दा हामीले 1.5 वर्ष बन्द गर्नुपर्ने अवस्था आएर अब हालै आएर हाम्रो नगरपालिका सम्पूर्ण स्टाफ लगायत अब तिनै 12वटा माविमा यी हाजिरी सञ्चालन गर्न अब हामी प्रयासरत छौँ। र कतिपय यी हाजिरी लामो समयदेखि बन्द भएकोले गर्दा त्यसको प्राविधिक पक्ष पनि जाँचबुझ गरेर त्यसलाई सञ्चालन गर्ने कुरा आज हामीले गरेर अब भोलिदेखि हामी यसलाई लागू गर्नेछौँ। र यो लामो समयदेखि यी हाजिरी बन्द भएको कारणले गर्दाखेरि धेरै शिक्षक साथीहरू समयमा अनुपस्थित रहेको गुनासाहरू बारम्बार हामीसँग आउने गर्छन् र हामीले छड्के गर्दा पनि त्यस्ता अवस्थाहरूमा हामीले भेटेका छौँ। र अब यसलाई हामी चाहिँ निरन्तरता दिनको लागि 12वटा माविमा पहिलादेखि लागेका थिए भने अब हामी चाँडै यो खरिद प्रक्रियालाई अगाडि बढाएर हामी रंगेली नगरपालिका 29वटै सामुदायिक विद्यालयमा यी हाजिरलाई हामी अनिवार्य रूप दिएर हाम्रो पठन पाठन र शिक्षा गुणस्तरलाई हामी सुधार्नेमा हामी निरन्तरता दिनेछौँ।
जस्तै अब अहिले पछिल्लो समयमा भन्नुपर्दा सरकारी विद्यालयमा चाहिँ अभिभावकहरूले चाहिँ त्यति पढाउन रुचाउँदैनन्, किन चाहिँ, के कारणले चाहिँ अलिकति त्यस्तो तर्फमा गएको जस्तो लाग्छ?
पहिलो कुरा त मान्छेको मानसिकता नै हो। मानसिकता जब चाहिँ सामुदायिक विद्यालयप्रति बिग्रेपछि पक्कै पनि गार्जेनहरूले चाहिँ सामुदायिक विद्यालयमा आफ्ना बालबच्चा पठाउँदैन, उनीहरू प्राइभेटतिर जोडिन्छन्। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने संस्थागत विद्यालयमा पढाएका मान्छेले मात्रै जागिर खाने, उनीहरू मात्रै शिक्षित हुने र सामुदायिक विद्यालयको चाहिँ का विद्यार्थीहरू चाहिँ पठन पाठन नहुने, त्यहाँ चाहिँ अब शिक्षित हुने अवसर नपाउने भन्ने केही पनि छैन। मैले पनि आफ्नो बच्चालाई सामुदायिक विद्यालयमा पढाइराखेको छु र मलाई विश्वास छ म एउटा सामुदायिक विद्यालयमा पढेर आएको मान्छे आज यो ठाउँमा आएको छु। त्यसले गर्दाखेरि अब चाहिँ मेरो सल्लाह हामी प्रत्येक चाहिँ गार्जेनलाई समाजमा गएर हामी सामुदायिक विद्यालयमा पठन पाठन गर्ने सल्लाह दिन्छौँ, वातावरण बनाइरहेका छौँ। तर विविध कारण जस्तै कुनै विद्यालयमा दरबन्दीको अभाव छ, कहीँ फर्निचरको अभाव छ, कहीँ कक्षा कोठाको अभाव छ, कतै शौचालयको अभाव होला, कतै बसाइ व्यवस्थापनको अभाव होला। यी व्यवस्थापनहरू चाहिँ हामीले मात्र एक्लो सिङ्गो नगरपालिकाले गर्न नसकेर एउटा सङ्घीय अनुदानले मात्र पनि परिपूर्ति गर्न सक्ने अवस्था नभएकोले गर्दा कतिपय व्यवहारिक कठिनाइहरूका कारणले गर्दाखेरि सोचे जस्तो गुणस्तर कायम गर्न हामी असमर्थ छौँ। तर आगामी दिनहरूमा हामी आफ्नै स्थानीय बजेट हालेर हुन्छ कि दरबन्दी क्रिएट गरेर हुन्छ कि हामी यसलाई निरन्तरता दिने प्रयास गरेको छौँ। र हालै मात्रै हामीले हाम्रा 12वटै माध्यमिक विद्यालयहरूमा माध्यमिक शिक्षकको दरबन्दी कम भएका विद्यालयहरूका लागि 12वटा शिक्षक चाहिँ स्थानीय पालिकाले दरबन्दी क्रिएट गरेर विज्ञापन गरिसकेर हाम्रो पहिलो चरणको वस्तुगत परीक्षा हामीले लिइसकेका छौँ। र अब हाम्रो चाँडै 15-20 दिनभित्रमा 12वटा माविमा हाम्रो माध्यमिक तहका सम्पूर्ण शिक्षकहरू परिपूर्ति हुने र पठन पाठन राम्रो हुने कुरा पनि जानकारी गराउन चाहन्छु।
जस्तै अब भन्नुपर्दाखेरि स्थानीय स्तरको शिक्षकहरूलाई नै नगरपालिकाभित्र चाहिँ सरुवा गरेर चाहिँ पठन पाठन गर्दाखेरि अलिकति शिक्षाको गुणस्तर अलिकति बढ्ने थियो कि, त्यसतर्फ चाहिँ नगरपालिकाले गर्न सक्छ कि सक्दैन?
स्थानीय शिक्षकहरूलाई नै सरुवा गरेर गर्न सकिन्छ, तर के छ भने स्थानीयलाई गर्दाखेरि कतिपयको मानसिकता के हुन्छ, घर पाएको भएपछि ढिलो जाने, अब पठन पाठनमा त्यति मन नलाउने भन्ने पनि अवस्थाहरू देखेको छ। र हामीले चाहिँ दरबन्दी पनि क्रिएट गर्दैछौँ स्थानीय रूपमा र बाहिरका टिचरहरूलाई पनि हामी रङ्गेलीमा सरुवाको प्रक्रिया मिलाएर सकेसम्म कुनै पनि विद्यालयमा खाली रहने अवस्था नराखेर हामीले यसलाई निरन्तरता दिइरहेका छौँ।
जस्तै अब रङ्गेली नगरपालिकाभित्रकै कुरा गर्ने भने चाहिँ अब माविका शिक्षकहरू, प्राविका शिक्षकहरू दिनभरि स्कुलमा बिहान हाजिर गरेर चाहिँ राजनीतिमा गएर पनि राजनीति पनि गरिरहेको अवस्था छ। र हिजो मात्रै अब अदालतले चाहिँ एउटा निर्णय पनि निकालेको देखियो, राजनीति गर्न पाइँदैन शिक्षकले भनेको छ। अब त्यसलाई चाहिँ नगरपालिकाले त्यस्ता शिक्षकहरूलाई चाहिँ के गर्ने सोच बनाएको छ?
एक त हाम्रो शिक्षा ऐन तथा नियमावलीले कुनै पनि शिक्षक राजनीतिक कर्मी भएको पाइएमा कारवाही हुने प्रक्रिया बढाएको छ। हामी तिनै कुरालाई निरन्तरता दिँदै हाम्रा पालिकाभित्रमा त्यसरी खुल्ला रूपमा, खुल्लमखुल्ला रूपमा चाहिँ राजनीतिक क्षेत्रमा लागेर पार्टीका पछि कुद्ने शिक्षकहरूलाई हामीले थाहा पाएसम्म हामीले कारवाही गर्नेछौँ। र अहिलेसम्म त्यस्तो आधिकारिक रूपमा हामीसँग आएका छैनन्, कसैले कम्प्लेन पनि गरेका छैनन्। र हामी छड्के अनुगमन गर्दाखेरि कोही कोही देखिएको पाइए तापनि त्यसको प्रुफ हामीसँग नभएको कारणले गर्दा हामी तत्काल केही गर्न सकिरहेका छैनौँ। र त्यस्तो कुनै सप्रमाण यदि कोही मान्छे भेटेमा हामीले आवश्यक प्रक्रिया कडाभन्दा कडा रूपमा हामी चाल्नेछौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु।
जस्तै अब अहिले सरकारी विद्यालयमा चाहिँ विद्यार्थीहरू निकै कम पठन पाठनको लागि गइरहेका छन् भने तर सरकारीमा चाहिँ 10:30 बजे गयो अनि त्यसपछि विद्यालयबाट आफू खुसी चाहिँ निस्केर चाहिँ आफ्नो काम पनि गर्दै गरेको पनि हामीले चाहिँ अब देखिरहेका छौँ। त्यस्ता शिक्षकहरूलाई चाहिँ के गर्नुहुन्छ?
हामीले अब यो कुरा समस्या यो हाम्रो रंगेली नगरपालिकाको मात्र होइन, यो त देशव्यापी समस्या हो र एउटा शिक्षा शाखाले मात्रै सबै कुरा अनुगमन गरेर हामी हेर्न सक्दैनौँ, त्यसलाई कन्ट्रोल गर्न सक्दैनौँ। यसको लागि हामीले विभिन्न वैकल्पिक बाटाहरू अपनाएका छौँ। पहिलो कुरा त हामीले यही हाजिरी लगाएका थियौँ, तर यो कोभिडले गर्दाखेरि बन्द गरेर फेरि हामी सञ्चालन गर्ने तर्खरमा छौँ। अर्को कुरा हामीले प्रत्येक वडामा चाहिँ वडा शिक्षा समिति गठन गर्न लागेका छौँ, त्यहाँबाट पनि हाम्रो अनुगमन हुन्छ। प्रत्येक विद्यालयमा विद्यालय व्यवस्थापन समिति छ, त्यताबाट पनि हाम्रो अनुगमन भइरहेको छ। कतिपय कुराहरू हामीलाई स्वयंले पनि जानकारी गराउनुहुन्छ, शिक्षक अभिभावक सङ्घ छन् त्यहाँ, त्यसै गरी विद्यार्थीका अभिभावकबाट पनि हामी जानकारी प्राप्त गरेका छौँ। र अब यसलाई निरन्तरता दिनको लागि, यसलाई सुधार गर्नको लागि चाहिँ अब हामीले 29वटै विद्यालयमा यी हाजिरी त लाउँछौँ नै र गत सालदेखि हामी राम्रा गर्ने शिक्षकहरूलाई विद्यार्थी, शिक्षक एवं विद्यालयलाई पुरस्कृत गर्ने कार्यक्रम पनि गरेका छौँ। जुन विद्यालयले राम्रो गर्छ उसलाई हामी प्रत्येक साल चाहिँ नगदसहित ससम्मान पुरस्कार प्रदान गर्ने, हौसला बढाउने र नराम्रा कुराहरूलाई चाहिँ घटाउँदै लैजाने हाम्रो रणनीति पनि रहेको छ।
हाजिरी लागू हुने बेलामा लागू यदि भएर 5-6 महिना जुन चल्यो त्यस बेला शिक्षक 10 बज्नुभन्दा 2-4 मिनट पहिले नै आइहाल्ने स्कुल, किनकि उनीहरूलाई डर थियो हाम्रो बिदा काटिन्छ, त्यहाँ हेर्छ गएर नगरपालिकाले, एकदम नियमित थियो। र यी हाजिरी हुँदाखेरि के हुन्थ्यो भने शिक्षकहरू स्कुलप्रति बढी जिम्मेवार देखिन्थ्यो, हेडमास्टरलाई सजिलो थियो स्कुल चलाउन। अब अहिले बिदा माग्दिने, यसो गरिदिने, त्यस बेला त्यस्तो।